गर्नुपर्ने हो। त्यहाँको मान्छे चाहिँ बेहुलोको बाउ जस्तो भइरहेको थियो। यताबाट कुद्या छ, उताबाट ए निकाल निकाल निकाल, जोस जोस जोस। एउटा एउटा गाडी चार्ज गरेर बसेको मान्छे होइन, एकैचोटि 50वटा गाडी आयो। तर यहाँसम्म आइपुग्दाखेरि ट्याक्क बाटो पनि तलबाट, अब यो बाटो पनि राम्रोसँग अझै स्तरीय भयो भने त यहाँ त मान्छे त संसारभरिबाट आउनुपर्ने ठाउँ रहेछ। ऊ त्यहाँ हेर्दाखेरि सगरमाथा होइन, यहाँबाट सिधा क्या म आँखा जुधाएर हेरिदिएको क्या बिहानै उठेर, आँखामा आँखा जुधाएर सगरमाथासँग। यो ठाउँको पर्यटन प्रवर्धन गर्नको लागि, टुरिज्मलाई अगाडि बढाउनको लागि पनि सबै हुनुहुन्छ। र सबैभन्दा मुख्य कुरा हाम्रो राजेश दाई आउनु भएको छ। राजेश दाई आउनुको दुईटा कारण हो। एउटा कारण नम्बर 1 चाहिँ कुनै पनि इभीमा ब्याट्री सकियो भने राजेश दाईले हे भन्दा सर्लक्कै चार्ज हुन्छ। अनि दोस्रो चाहिँ राजेश दाई आउनुभएको कारण चाहिँ के हो भने यहाँ हेर्नु भएको छ, बस्नु भएको छ, अर्कोचोटि चाहिँ यसरी सगरमाथाको अगाडि बादल लाग्यो भने राजेश दाईले यहाँ बसेर फु गरेर फुक्नुहुन्छ, सबै क्लियर हुन्छ। राजेश दाई सफा, राजेश दाई त्यस्तो हो, त्यसको प्लानिङ गर्दै हुनुहुन्छ। अर्को वर्षदेखि सायद त्यो पनि अप्लाई हुन्छ होला।
छैन यार, कति दुःख दिनुहुन्छ यार तपाईँ पनि। छैन, जे होस् रमाइलो भयो। अब हामी काठमाडौँ गएपछि सबै गुरु योजना बनाएर, चेला योजना बनाएर अगाडि बढौँला। अहिले चाहिँ दिदीहरूलाई thank you very much.
हस्, thank you very much. र फेरि पनि म स्पार्क कारलाई धन्यवाद भन्छु, बिवाइडीलाई धन्यवाद भन्छु र
हाम्रो विवेकजीलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँले असाध्यै राम्रो कार्यक्रम चलाउनु भएको छ अहिलेसम्म र उहाँको तर्फबाट पनि thank you भन्दै हामी सबै अहिले अब अलिकति लेफ्ट राइट लेफ्ट राइट गर्नुपर्ने भन्ने खालको पनि कुरा आइरहेको छ। त्यसैले यहाँहरू सबैलाई thank you very much. अनुभव सेयरिङको लागि जतिजनाले आज टाइम दिनुभयो उहाँहरूलाई पनि धन्यवाद।
म राजा राजाबाट बिदा हुन्छु। नमस्ते and thank you very much. Thank you. तर्साएर पठाइदिइहाल्नुभयो। म फेरि।